बिहिबार सभासदहरूको अनौपचारिक फोरमले विपद जोखिम न्यूनीकरणको लागि राष्ट्रिय अभियान नामक कार्यक्रममा भूगर्भविद तथा भूकम्प इन्जिनियरिङका अध्येताहरूले काठमाडौँ पहिले ताल भएकाले यहाँको माटो अन्य भूभागमा भन्दा कमजोर रहेको बताएका छन्। भूकम्प यति बेला नै आउँछ भन्ने ठेगान नभएकाले बाँकी रहेका संरचनाहरूको पनि भूविज्ञ तथा इन्जिनियरहरूको सल्लाह र सुझाव लिएर भूकम्पको जोखिमबाट बच्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। भूकम्पबाट काठमाडौँको नैकाप, रामकोट लगायतका क्षेत्रमा बढी क्षति पुग्नुमा त्यहाँको माटोमा समस्या रहेको भूगर्भविद डाक्टर रञ्जन दाहाल बताउँछन्।
अहिले चाहिँ धेरै ठाउँमा क्षतिको फरक फरक आएको कारण चाहिँ के हो भने मैले अघि पनि भने टोपोग्राफी भएको आधारमा जस्तो खाल्डो परेको भाग र नाक परेको डाँडा परेको भाग हुन्छ नि, त्यस्तो भागहरूमा चाहिँ बढी घरहरू भत्किने, डाँडामा चाहिँ भूकम्पको शक्ति बढी सञ्चय हुन्छ, त्यसलाई हामी एम्प्लिफिकेसन भन्छौँ। डिएम्प्लिफिकेसन भनेको चाहिँ खोजमा हुन्छ। यो धेरै ठाउँमा हुन्छ।
काठमाडौँ उपत्यकामा मानव बस्ती बस्नुभन्दा पहिला ताल थियो। यो ताल कालान्तरमा सुक्दै गएपछि बस्ती बस्न थाल्यो। त्यसैले यहाँको माटो कमलो र कतिपय ठाउँमा कडा छ। त्यसैले माटोको गुणस्तर अनुसार क्षति कम र बढी हुन्छ।
यो अहिले जुन काठमाडौँको वरिपरिका गाउँहरू जुन काठ क्षेत्र भन्छौँ नि हामी, काठमाडौँको वरिपरिका मार्जिनल ठाउँहरू, अहिले भर्खर भर्खर नगरपालिका भएको ठाउँहरूमा हामीले के देख्छौँ भने जति पनि डाँडामा बनेका घरहरू छन् त्यसमा धेरै जोखिम छ, धेरै नाश भएको छ भने अलिकति खोज परेको भागमा नाश कम छ। अनि सँगसँगै अर्को कुरा चाहिँ क्षतिको कुरामा चाहिँ थिकनेस कति कति चाहिँ बाटोको थिकनेस कति छ त्यसले पनि ठुलो रोल खेलेको देखिएको छ।
भूकम्प इन्जिनियरिङका विज्ञ प्राध्यापक डाक्टर प्रेमनाथ मास्केले काठमाडौँको धापासी, गोङ्गबु, सीतापाइला, ललितपुरको इमाडोल, धापाखेल तथा भक्तपुरको कौशलटार, सिपाडोल जस्ता ठाउँमा पनि भूकम्पको बढी जोखिम रहने अध्ययनले देखाएको बताउनुभयो।
गङ्गापुर, सामाखुसी, धापासी, माछापोखरी, यो बालाजु बाइपास इत्यादि हेर्ने हो भनेदेखि र इभन चाहिँ तपाईँ कौशलटार हेर्ने हो भनेदेखि त्यहाँ धेरै ड्यामेजहरू भएका छन्। र इन the mean time Khumaltar, even बानेश्वरको केही भागहरू उहाँले अघि नै भन्नुभयो असन क्षेत्र इत्यादि हो भनेदेखि चाहिँ त्यहाँ के पनि ड्यामेज भएको छ। के भएको त यो? यो बिल्डिङको तरिकाले, बिल्डिङ बनाउने तरिकाले नयाँ पुरानो यो चाहिँ किसिमले अथवा डिजाइनले किसिमले होइन। पहिलो कुरा त के हो भने भूकम्पकै इफेक्ट हो। त्यो उहाँले राम्ररी भन्नुभएको छ, त्यो चाहिँ माटोको इफेक्ट हो।
त्यसो त कुनै पनि संरचना तयार पार्दा माटो परीक्षण गरेर मात्र हुँदैन। संरचना तयार पार्नको लागि प्रयोग गरिने विभिन्न सामग्रीको गुणस्तरमा पनि ध्यान दिन आवश्यक छ। त्यसैले यस्तो विनाशकारी विपदबाट बच्न र बचाउन सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।